जम्मा 37,000मा आउँछ। मार्केट प्राइस यसको 42,000 छ, तर म्याक्सेलले कतिमा दिन्छ? 37,000मा। नेपालकै बेस्ट प्राइस भन्दा हुन्छ। तपाईँ हाम्रो ल्यापटपको फोटोको स्क्रिनसट गर्नु होला र अरू ठाउँमा गएर त्यसको प्राइस सोध्नु होला, हाम्रो प्राइसमा तुलना गर्नु होला, पक्कै पनि तपाईँले मिनिमम 4,000देखि 5,000को डिफ्रेन्ट पाउन सक्नुहुन्छ। कुनै पनि पसलले तपाईँलाई यसरी भन्दैन, तर म्याक्सेलले भन्छ। ल्यापटपको बारेमा तपाईँलाई कुनै पनि आइडिया छैन भने, तपाईँसँग बजेट 30,000को छ भने म्याक्सेलले तपाईँलाई 30,000मा कुन ल्यापटप राम्रो छ त्यही प्रोभाइड गराउँछ। अब ल्यापटप जस्तो तपाईँले आज किनेर लानुभयो, 10 दिनभित्रै प्रब्लम आयो भने विदाउट एनी एक्सक्युजेस, हामी केही पनि भन्दैनौँ कस्टमरलाई कि यस्तो भयो होला त्यस्तो होला, सिधै एक्सचेन्ज हुन्छ। तपाईँ जहाँबाट किन्नुहुन्छ किन्नुहोस्, तर ल्यापटप किन्दाखेरि कस्तो ल्यापटप किन्नुपर्छ, कसरी चेक गर्नुपर्छ, आजको भिडियोमा हामी सम्पूर्ण देखाउनेछौँ। तपाईँले ल्यापटपको बारेमा जिरो नलेज छ भने यो भिडियो हेरेपछि तपाईँ 100को 100% विज्ञ बन्नु। ल्यापटप किन्दै हुनुहुन्छ र तपाईँले जेनेरेसन हेर्नु भएको छैन भने पक्कै पनि तपाईँ ठग्न सक्नुहुन्छ। ल्यापटप किन्दाखेरि मेन तपाईँको हेर्ने म भन्दैछु, हेर्नु अहिलेको अवस्थामा जुन वर्ष हामी ल्यापटप किन्छौँ त्यो वर्षको मोडल हो कि होइन, ल्यापटप नयाँ जेनेरेसनको हो कि होइन। कमसेकम अहिले ल्यापटप किन्दै हुनुहुन्छ भने 12 जेन 13 जेन किन्नु पर्यो। त्यही भएर ल्यापटप किन्दाखेरि मेन फोकस केमा गर्नु पर्यो? जेनेरेसनमा। आजको भिडियो भनेको व्यापार गर्न होइन, आजको भिडियो हामी नेपाली दाजुभाइ ठगिरहेको छौँ भने इलेक्ट्रिक सामानमा आफूसँग ज्ञान भएको कुरा बाँड्नुपर्छ के। यति गिफ्ट तपाईँलाई कुनै पनि पसलले दिँदैन। दाइको त्यो इमान्दारता हेरेर दाइको च्यानलबाट आउने सम्पूर्णजनालाई यति गिफ्ट पाउनुहुन्छ। यो प्रिन्टर गिभ अवे भइसकेपछि लगत्तै हामी ल्यापटप पनि गिभ अवे गर्छौँ।
जसले हेरिराख्नु भएको छ उहाँलाई गिभ अवेको कुराहरू गरिराख्नु भएको छ।
तपाईँ यति कुरा ढुक्क हुनु कि 40,000को ल्यापटप पनि नराम्रो चाहिँ हुँदैन है। हामीले के काम गर्छ भन्ने कुरा हेर्ने हो कि मेन कुरा चाहिँ। तपाईँलाई जुनसुकै ब्रान्डको ल्यापटप चाहियो 30,000देखि लिएर 3 लाखसम्मको सम्पूर्ण ल्यापटप म्याक्सेलमा पाउँछ। आजको भिडियोको प्राइसहरू तपाईँको बबाल रहनेछ। सम्पूर्ण ल्यापटपको वारेन्टी हार्डवेयरको 1 वर्ष र सफ्टवेयरको 2 वर्ष हुनेछ। प्लस हाम्रो अल नेपाल फ्री डेलिभरी हो। तपाईँ नेपालको जुनसुकै कुनाबाट ल्यापटप मगाउनुहोस्, ट्रस्टेबल एउटा म्याक्सेल भन्ने छ। बुझ्नुहोस् कि आफ्नै भाइसँग मैले डिल गर्दैछु, किनभने कस्टमर भनेको भगवान हो। म्याक्सेलको प्राइस सस्तो हुनुको कारण एउटै हो कि हामी सेल्स धेरै गर्न चाहन्छौँ, मार्जिन कम खाने, सेल्स धेरै गर्ने। ल्यापटप किन्दाखेरि कहिले पनि ब्रान्ड नहेर्नु होला। म धेरैजना हेर्छु भन्छ डेल चाहियो, एचपी चाहियो, एसर चाहियो या लेनोभो चाहियो, ब्रान्डको पछि लाग्ने नै होइन। तपाईँलाई जुनसुकै ब्रान्डको ल्यापटप चाहियो भने हामीलाई वाट्सएपमा कि त फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ र इन्फर्मेसन लिन सक्नुहुन्छ। ल्यापटप किन्नै पर्छ भन्ने छैन, ल्यापटप 5 महिनापछि किन्नुहोस्, तर थाहा छैन कस्तो ल्यापटप किन्ने के किन्ने भनेर आइडिया लिन पायो। यो छैन कि म्याक्सेलसँग किनेन भने इग्नोर गर्छ भन्ने हुँदैन, किनभने हामी बसेकै कस्टमरको लागि हो। हामी यति राति पनि दुःख किन गर्छौँ भने चाहिँ हाम्रो भ्युवर्सहरूलाई राम्रो होस्, सुविधा होस् भनेर। र म्याक्सेलले चाहिँ तपाईँलाई कहिले पनि रिग्रेट गराउँदैन। म्याक्सेलसँग ल्यापटप किनेपछि तपाईँ जहिले पनि खुसी हुनुहुन्छ। हाम्रो सोचै यही हुन्छ कि हाम्रो कस्टमर खुसी होस्, किनभने हामी यति दुःख गर्ने भनेको कस्टमरको लागि त हो नि। जब कस्टमरै खुसी भएन भने त किन पसल खोल्नु पर्यो? भिडियो एडिटिङको लागि त हामीलाई के चाहिन्छ भने चाहिँ मेन ग्राफिक्स चाहिन्छ। तपाईँले यस्तै ग्राफिक्स किन्नुपर्छ। I7को 14 जेन, यसमा हामीसँग I9 पनि छ। यो चाहिँ I9को भयो, यो चाहिँ I7को भयो। त्यही भएर ल्यापटप किन्दाखेरि कुन पसल अथेन्टिक हो, कुन पसल जेन्युन हो, कुन पसलले राम्रोसँग वारेन्टी दिन्छ दिँदैन, हरेक कुरा हेर्नुपर्छ।
र आज तपाईँलाई ल्यापटप सम्बन्धी सम्पूर्ण ए टु जेड ज्ञानहरू जुन बजारमा पाइन्छ ल्यापटपहरू, त्यो ल्यापटप एसर, डेल, एचपी, एमएसआई विभिन्न ल्यापटपहरू हुन्छ। त्यो ल्यापटप किन्दाखेरि तपाईँले एकदमै ध्यान दिनुपर्ने कुराहरू आज म जो लामो समयदेखि ल्यापटप पिसी बेचेर धेरै अनुभव कमाइसक्नु भएको छ, एकदमै इमान्दार भाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। र यतिखेर हामी म्याक्सवेल कम्प्युटर एन्ड सप्लायर्स पुतली सडकमा आएका छौँ र तपाईँलाई आज विशेष भिडियो देखाउँदैछौँ। दर्शकबिन, तपाईँहरू पनि ल्यापटपको खोजीमा हुनुहुन्छ, पिसीको खोजीमा हुनुहुन्छ र विभिन्न ल्यापटपमा युज हुने किबोर्ड, माउसदेखि लिएर धेरै सामग्रीहरू छ। आज म तपाईँलाई दुःख दिइरहेको छु। अघिसम्म कस्टमर हुनुहुन्थ्यो, के कस्तो हुँदैछ बिजनेस, त्यहीँबाट सुरु गरौँ समीरजी।
होइन, बिजनेस त तपाईँलाई थाहै छ अहिले कतिको कम्पिटिसन छ भनेर। तर आज म बिजनेस भन्दा पनि तपाईँहरूले के भन्न आएको छु भने चाहिँ हाम्रो नेपाली मार्केटमा धेरैजना ठगिरहेको छ क्या।
ओहो ओहो ओहो
अब ल्यापटप रिफर्बिस भिराइदिने, अब थाहा नभएपछि तपाईँको बजेटमा 30,000 ल्यापटपलाई 40,000 भनिदिने।
अह
त्यही भएर तपाईँले कुन ल्यापटप किन्दाखेरि के के कुरा हेर्नुपर्छ र के काम गर्दाखेरि कस्तो ल्यापटप किन्नुपर्छ, हरेक कुराको जानकारी लिएर आएको छु म।
अह
आजको भिडियोमा हामी ल्यापटप बेच्नुभन्दा पनि मबाट किन्नुपर्छ भन्ने होइन, तपाईँ ल्यापटप किन्दै हुनुहुन्छ र ठगिँदा कसरी बच्ने, कसरी रिफर्बिस जेन्युन हो कि होइन चेक गर्ने, कसरी ल्यापटप हामीले किनिरहेको ल्यापटपमा हाम्रो काम हुन्छ कि हुँदैन, हामीले हालिरहेको पैसा त्यो त्यति बजेटको ल्यापटप हो कि होइन, हामी ठगिरहेको छौँ कि छैन, त्यो हरेक कुरा बुझाउनलाई मात्र आएको आज।
अह अह
आजको भिडियो भनेको व्यापार गर्न होइन, आजको भिडियो हामी नेपाली दाजुभाइ ठगिरहेको छौँ भने इलेक्ट्रिक सामानमा आफूसँग ज्ञान भएको कुरा बाँड्नुपर्छ के।
अह ओहो
तपाईँ अरू विषयको हुनुहुन्छ भने हजुर पनि आफ्नो ज्ञान बाँड्नुहोस्, किनभने हामी नेपाली दाजुभाइहरूले धेरै ठगिरहेको छौँ अहिले। तपाईँको रिफर्बिस ल्यापटपहरू यताउता धेरै कुरा आउँछ।
अह
त्यही भएर ल्यापटप किन्दाखेरि के के हेर्नुपर्छ, आजको भिडियो चाहिँ जानकारीमूलक हुनेछ।
जानकारीमूलक। त्यही भएर पनि मैले समीर भाइलाई भेटेको छु, किनभने पहिला पनि मैले दुई तिनवटा ठाउँबाट ल्यापटप किनेको छु, कतिपय ल्यापटपहरू रिफर्बिस परेछ तपाईँले भनेको जस्तै।
हजुर हजुर हजुर,
अहिले तपाईँकोबाट ल्यापटप लगेको छु 2 वर्ष मैले
म्याक्सेलले मात्र यस्तो पसल हो जसले 10 वर्षसम्म टाइम दिन्छ। ल्यापटप रिफर्बिस हो भने 10 वर्ष पनि फिर्ता।
फिर्ता।
कुनै पनि पसलले तपाईँलाई यसरी भन्दैन, तर म्याक्सेलले भन्छ।
अह
ल्यापटपको बारेमा तपाईँलाई कुनै पनि आइडिया छैन भने, तपाईँसँग बजेट 30,000को छ भने म्याक्सेलले तपाईँलाई 30,000मा कुन ल्यापटप राम्रो छ त्यही प्रोभाइड गराउँछ।
अह
अब 1000-1500 त फाइदा खानै पर्यो, किन व्यापारी गरेर बसेको छौँ।
अहिले ओहो
तर यति कुरा ढुक्क हुनु हुन त म यो भन्दिनँ कि अब हाम्रैबाट किन्नुपर्छ, तपाईँ जहाँबाट किन्नुहुन्छ किन्नुहोस्, तर ल्यापटप किन्दाखेरि कस्तो ल्यापटप किन्नुपर्छ, कसरी चेक गर्नुपर्छ, आजको भिडियोमा हामी सम्पूर्ण देखाउनेछौँ। भिडियो लास्टसम्म हेर्नुहोला। तपाईँले ल्यापटपको बारेमा जिरो नलेज छ भने यो भिडियो हेरेपछि तपाईँ 100को 100% विज्ञ बन्नुहुन्छ पक्कै पनि।
पक्कै पनि। अब ल्यापटपहरू उहाँले भर्खर मैले दुःख दिएको छु रातिको समयमा, दिनभरि उहाँ पनि बिजी, कस्टमरै कस्टमर, म पनि दिनभरि फिल्डमा रिपोर्टिङ गर्नको बिजी।
रिपोर्टिङ जसरी हाम्रो दाइ भाइरल हुन्छ, त्यसरी नै हामी पनि म्याक्सेल कम्प्युटर पनि भाइरल छ एकदमै। तपाईँ जताततै हेर्न सक्नुहुन्छ। दाइले भन्नुभयो भाइ हाम्रो भ्युवर्सहरूलाई पनि र मेरो साथीहरूलाई पनि ल्यापटपहरू चाहिरहेको छ, तर उहाँहरूलाई केही पनि नलेज छैन, अब कसरी हुन्छ के हुन्छ तिमीलाई सबै कुरा बताइदिनु पऱ्यो।
पक्कै पनि।
त्यही भएर आजको भिडियोमा चाहिँ हामी नेपाली दाइहरू कसरी ठगिनुबाट बचिने भन्ने कुरा हामी दाजुभाइ मिलेर लिएर आएको छौँ। तपाईँहरू हेरेर माया दिनु होला, साथ दिनु होला। म्याक्सेलले तपाईँलाई बेस्ट प्राइस दिन्छ, प्लस बेस्ट प्रोडक्ट पनि दिन्छ। अब धेरैजनाले के भन्छ भने सस्तो भएपछि के ल्यापटपमा त्रुटि होला कि, त्यही भएर मैले भनिहालेँ म्याक्सेल मात्र यस्तो पसल हो जसले 10 वर्षपछि पनि तपाईँ प्रुभ गरिदिनुहोस् कि यो रिफर्बिस हो, तपाईँले सिधै क्यासब्याक पाउनुहुन्छ। कुनै पसलले पनि यसरी भन्न सक्दैन।
कुनै पनि त्यस्तो आएको छ भने
अब ल्यापटप जस्तो तपाईँले आज किनेर लानुभयो, 10 दिनभित्रै प्रब्लम आयो भने विदाउट एनी एक्सक्युजेस हामी केही पनि भन्दैनौँ कस्टमरलाई कि यस्तो भयो होला त्यस्तो होला, सिधै एक्सचेन्ज हुन्छ। अब 5-6 महिनापछि प्रब्लम आयो भने त रिपेयरमा जान्छ, किनभने ल्यापटप पुरानो भइसकेको हुन्छ।
ओहो,
तर ल्यापटप किनेको 10 दिनभित्र कुनै कुरा पनि तपाईँलाई प्रब्लम देखाएको छ भने सिधै एक्सचेन्ज हुन्छ। प्लस ल्यापटप लगेको एक हप्ता चलाएर पनि तपाईँलाई कुनै कुरा चित्त बुझेन भने एक्सचेन्ज गर्न पनि पाइयो। जस्तो कोही मान्छेले 1 लाखको ल्यापटप लग्यो होइन, पछि घरमा लगेर अब दिदीले भाउजूले आमाले भन्नुभयो तिमी म किन लिएर आएको, हाम्रो काम नर्मलमै हुन्छ भने पनि तपाईँले ल्यापटप महँगो ल्यापटप ल्याएर सस्तो ल्यापटप लानुहुन्छ भने हामी क्यास पनि रिटर्न गर्छौँ।
पक्कै पनि।
यो चाहिँ तपाईँको लेनोभोको सेलरन, यो चाहिँ तपाईँको लेनोभोको सेलरन।
ल फोटो पठाइदिन्छु म।
सेलरन भन्दा कस्तो मोडल हो भनेपछि तपाईँको नर्मल बिगिनर टाइपको, जस्तो वर्डहरू एक्सेलहरूमा काम गर्नुहुन्छ, पावर पोइन्टहरू चलाउनुहुन्छ भने यो ल्यापटप किन्दाखेरि हुन्छ मजाले। तपाईँको यसमा 8 जिबीको ऱ्याम छ, 8 जिबीको ऱ्याम छ यसमा र 256 जिबीको एसएसडी छ।
हजुर,
8 GB RAM 256 GB SSD भएको एकदमै बब्बाल कलरमा यो ल्यापटप। यो ल्यापटपको प्राइस भन्दा पनि यो ल्यापटपमा के काम गर्न मिल्छ म हजुरलाई त्यो भन्छु। तपाईँ आइएल्स पिटीहरू गर्दै हुनुहुन्छ, नर्मल मेडिकलहरू पढ्दै हुनुहुन्छ, तपाईँ नर्मल एकाउन्टिङको कामहरू गर्न चाहनुहुन्छ, मेडिकल एमबिबिएस एमडी जेसुकै पढ्नुहुन्छ, नर्सिङहरू पढ्दै हुनुहुन्छ र बजेट तपाईँको कम छ भने अन्डर 40,000मा, 40,000को भित्र तपाईँको 2024को मोडल हो। यहाँ तपाईँले म्यानुफ्याक्चरिङ हेर्न सक्नुहुन्छ। अब क्यामेरामा यहाँ नदेखिएला होइन, तर तपाईँ हाम्रो पसलमा आएपछि म यहाँ देखाइदिन्छु।
देखियो देखियो।
2024को मोडल हो यो, 2024को मोडल 13 जेनमा इन्टेलको सेलरन 8 GB RAM 256मा।
भनेपछि त हामीले मोडल पनि हेर्न पर्ने रहेछ होइन?
ल्यापटप किन्दाखेरि मेन तपाईँको हेर्नेमा भन्दैछु अहिलेको अवस्थामा जुन वर्ष हामी ल्यापटप किन्छौँ त्यो वर्षको मोडल हो कि होइन, ल्यापटप नयाँ जेनेरेसनको हो कि होइन। कमसेकम अहिले ल्यापटप किन्दै हुनुहुन्छ भने 12 जेन 13 जेन किन्नु पऱ्यो, कमसेकम 12 जेन 13 जेन किन्नै पर्छ, किनभने ल्यापटप किन्दाखेरि जेनेरेसन हेरिन्छ नै। अब अहिलेको मार्केटमा तपाईँ के छ भने धेरैजनाले पसलवालाहरूले अहिले पनि 6 जेन 7 जेन बेच्छ। त्यही भएर ल्यापटप किन्दाखेरि मेन फोकस केमा गर्नु पऱ्यो, जेनेरेसनमा। ल्यापटप किन्दै हुनुहुन्छ र तपाईँले जेनेरेसन हेर्नु भएको छैन भने पक्कै पनि तपाईँ ठग्न सक्नुहुन्छ। त्यही भएर ल्यापटप किन्दाखेरि जेनेरेसन हेर्नु पऱ्यो। प्लस जुनसुकै ब्रान्डको ल्यापटप छ तपाईँलाई रिफर्बिस र त्यो चेक गर्नु छ भने त्यो ब्रान्डको तपाईँको वेबसाइटमा गएर, जस्तो लेनोभोको ल्यापटप हो या डेलको या एचपीको या एसरको जुनसुकै पनि ब्रान्डको ल्यापटप छ त्यो ब्रान्डको वेबसाइटमा गएर www.dellsupport.com डेलको हो भने, लेनोभोको हो भने www.lenovosupport.com गएर त्यो ल्यापटपको सिरियलमा हाल्ने बित्तिकै तपाईँको त्यहाँ त्यो ल्यापटपको पार्ट्सहरू सबै देखाउँछ। त्यहाँ देखाएन भने त्यो ल्यापटप चाहिँ रिफर्बिस्ड हो, देखायो भने चाहिँ त्यो ल्यापटप जेन्युन हो। प्लस ल्यापटप किन्दाखेरि तपाईँको हामीले के युज गर्छौँ र हाम्रो कतिसम्मको बजेट छ मेन कुरा त्यो हो। अब कतिजनाले के हुन्छ, नर्मल काम गर्छ ल्यापटप 1 लाख किन्छ, त्यो पैसा हालेर कुनै कामै छैन, त्यो वेस्ट अफ मनी जान्छ। मेन तपाईँको आफ्नो युज हेर्नुपर्छ र आफ्नो बजेट हेर्नुपर्छ। यो अन्डर 40,000को ल्यापटप हो तर यो नराम्रो चाहिँ होइन। अब मान्छेले के भन्छ, 40,000 पनि ल्यापटप आउँछ यो तुरुन्तै बिग्रेला, त्यस्तो हुँदैन। तपाईँ 3 लाखको ल्यापटप किन्नु र तपाईँ 30,000को ल्यापटप किन्नु, चल्ने भनेको त्यही 5 7 8 वर्षै हो। यो होइन कि सस्तो भएर तुरुन्तै बिग्रिन्छ, महँगो भएर धेरै चल्छ, त्यस्तो हुँदैन। हामीले के काम गर्छौँ, हाम्रो काम हुन्छ कि हुँदैन त्यो कुरा हेर्ने हो। यो ल्यापटप कस कसलाई काम लाग्यो, आइएल्स पिटिए गर्दै हुनुहुन्छ, बिबिए पढ्दै हुनुहुन्छ, मेडिकलको नर्सिङ सर्सिङको स्टुडेन्ट हुँदै हुनुहुन्छ, एमबिबिएस एमडी पढ्दै हुनुहुन्छ भने हजुरहरूलाई मजाले पुग्छ। जम्मा 37,000मा आउँछ। मार्केट प्राइस यसको 42,000 छ, तर म्याक्सेलले कतिमा दिन्छ, 37,000मा। प्लस म्याक्सेल मात्र एउटा यस्तो पसल हो जसले तपाईँको ठोकुवाको साथ भन्छ, कुनै पनि ल्यापटप म्याक्सेलमा किन्दाखेरि 10 वर्षपछि पनि रिफर्बिस भन्ने कुरा प्रुभ भयो भने तपाईँ सिधै लिएर आउनु, हामी क्यास फिर्ता गर्छौँ। प्लस नयाँ ल्यापटप किन्दाखेरि के के पाउँछ, bag, mouse, keyboard guard, mouse pad. अहिले भिडियो लास्टसम्म हेर्दै जानु होला, हामी बिचमा त्यो पनि देखाउँछौँ कि ल्यापटप किन्दाखेरि हजुरले के के पाउनुहुन्छ भनेर। अब चाहिँ डेलमा, तर म चाहिँ के भन्छु भने चाहिँ ल्यापटप किन्दाखेरि ब्रान्ड कहिले पनि नहेर्नु, हामीले हेर्ने भनेको एस्पेक्ट हो, हामीले फ्युचर हेर्ने कुन ल्यापटपको कस्तो एस्पेक्ट छ भनेर। यो तपाईँको डेलको सेलरन हो, जस्तो अघि तपाईँको लेनोभोको सेलरन थियो, यो तपाईँको डेलको सेलरनमा 8 GB RAM आउँछ, यसमा 256 जिबीको एसएसडी आउँछ। 8 GB RAM 256 GB SSD, 8 GB RAM र 256 GB एसएसडीमा विन्डोज 11 भएको। अघिको तपाईँको लेनोभोको 38 प्राइस थियो, यसको तपाईँलाई कति पर्न आयो, जम्मा 35,000, 35,000मा आयो तपाईँको डेलको सेलरन। काम चाहिँ दुइटैमा सेम त्यही, नर्सिङ सर्सिङ गर्दै हुन्छ, मेडिकलहरू पढ्दै हुन्छ, आइएल्स पिटिए गर्नलाई मजाले पुग्छ। तपाईँ यति कुरा ढुक्काउनु कि 40,000को ल्यापटप पनि नराम्रो चाहिँ हुँदैन है। हामीले के काम गर्छ भन्ने कुरा हेर्ने हो कि मेन कुरा चाहिँ। अघि हजुरहरूलाई मैले देखाएँ अन्डर 40को, अब चाहिँ अन्डर 50मा कस्तो आउँछ। तपाईँको बजेट 50देखि लिएर 55सम्म छ भने तपाईँ बुझ्नुहोस् कि हामीले i3हरू आउँछ, i3को 12 जेन र 13 जेन। यो तपाईँको लेनोभोको i3मा 12 जेनेरेसनको, यसमा 8 GB RAM छ र 512 SSD छ। 8 GB RAM 512 SSD भएको ल्यापटप हो यो। ब्याकलाइट पनि छ यसमा, फिङ्गर प्रिन्ट पनि छ।
ब्याकलाइट विथ फिङ्गरप्रिन्ट भएको 12 जेनेरेसनमा। यो तपाईँको 12 जेनमा लिनुहुन्छ भने तपाईँलाई 47 पर्न आउँछ। यसमै 13 जेन लिनुहुन्छ भने तपाईँलाई 53,000 पर्न आउँछ। म अलि स्पिड बोल्छु, हजुरहरूलाई बुझ्न गाह्रो होला, त्यही भएर भिडियोको सेटिङमा त स्लो गरेर पनि हेर्न मिल्छ, भिडियोलाई स्लो गरेर हेर्नु होला, नत्र कमेन्टमा हाम्रो नम्बर छँदैछ। तपाईँलाई जुनसुकै ब्रान्डको ल्यापटप चाहियो भने हामीलाई वाट्सएपमा कि त फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ र इन्फर्मेसन दिन सक्नुहुन्छ। ल्यापटप किन्नै पर्छ भन्ने छैन, ल्यापटप 5 महिनापछि किन्नुहोस्, तर थाहा छैन कस्तो ल्यापटप किन्ने के किन्ने भनेर आइडिया लिन पायो। यो छैन कि म्याक्सेलसँग किनेन भने इग्नोर गर्छ भन्ने हुँदैन, किनभने हामी बसेकै कस्टमरको लागि हो। हामी यति राति पनि दुःख किन गर्छौँ भने चाहिँ हाम्रो भ्युवर्सहरूलाई राम्रो होस्, सुविधा होस् भनेर। हामी आफ्नो, अब मान्छेले के लाग्छ आफ्नो ब्रान्डको लागि, हाम्रो आफ्नो लागि मात्र होइन, यो हजुरको लागि पनि हो। किनभने हजुर अहिलेको नेपाली मार्केटमा तपाईँको धेरै त्यस्ता ठगहरू छन् जुन हामीलाई ठगिरहेको हुन्छन्। त्यही भएर ल्यापटप किन्दाखेरि के हेर्नुपर्छ हेर्नु पर्दैन सम्पूर्ण जानकारी यो भिडियोमा पाउनुहुन्छ। i3 को 12 जेन कतिमा आयो? 46,000मा, र यसकै 13 जेन लियो भने तपाईँले पाउनुभयो 53,000मा। i3 को ल्यापटप किन्नु छ भने यति कुरा बुझ्दा हुन्छ कि हामीले 50देखि लिएर 55को बिचमा मस्त मस्त ल्यापटपहरू i3हरू आउँछ। i3मा के काम गर्न मिल्छ? अब तपाईँ मानौँ IT पढ्दै हुनुहुन्छ या तपाईँको इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, तर हाम्रो बजेट कम छ। अब बजेट कम छ प्लस नयाँ ल्यापटप चाहियो भने i3 किन्न सक्नुहुन्छ। तपाईँको नर्मल प्रोग्रामिङहरू, कोडिङहरू, जावा पाइथनहरू चलाउन मजाले मिल्छ। ओटोक्याड सिक्दै हुनुहुन्छ भने बिगिनर टाइपको है, फेरि अब तपाईँको पुरै भास्टै हो भने चाहिँ i3मा मिल्दैन, i5 किन्नुपर्छ। तर बिगिनर टाइपको हुनुहुन्छ तपाईँले नर्मली अहिलेलाई काम गर्नलाई सिक्नलाई हो भने चाहिँ मजाले तपाईँको ओटोक्याडहरू, प्रोग्रामिङहरू, कोडिङहरू, जावा पाइथनहरू i3मा मजाले गर्न सक्नुहुन्छ। जुनसुकै ब्रान्डको i3 ल्यापटप किन्दाखेरि पनि तपाईँको 40देखि लिएर 55को बिचमा मजाले पाउन सक्नुहुन्छ। अहिले मैले जस्तो डेल र तपाईँको लेनोभो र आसुसको देखाएँ, अब धेरैजना भन्छ डेल र एचपीको छैन र, हामीसँग सबै ब्रान्ड छ, तर हामीसँग समय कम छ, भिडियो धेरै लामो हुन्छ भनेर हामी अलिकति कम मोडल देखाएको। अब पछि फेरि मौका पायो भने हजुरहरूको बिचमा आउला, फेरि अरू पनि देखाउँला। तर आजको ल्यापटप चाहिँ हामी थोरै देखाउँछौँ, प्लस हामी तपाईँलाई जानकारीमूलक भिडियो क्या यो चाहिँ। तपाईँलाई जुनसुकै ब्रान्डको ल्यापटप चाहियो 30,000देखि लिएर 3 लाखसम्मको सम्पूर्ण ल्यापटप म्याक्सेलमा पाउँछ। वाट्सएपमा मेसेज गर्नुहोला कि त हाम्रो म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको फेसबुक पेजलाई फलो गरेर त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। तपाईँलाई जुनसुकै ल्यापटप चाहिए पनि जतिसम्मको बजेट छ कि त हामीलाई बजेट भन्नु होला, दाइ मेरो बजेट 20,000को छ कि मेरो बजेट 2 लाखको छ, मलाई यस्तो यस्तो काम गर्नुपर्ने छ, आफ्नै दाइ भाइ दिदी बहिनीको लागि म कस्तो ल्यापटप किन्छु त्यस्तै हजुरको लागि पनि प्रोभाइड गराउँछु, त्यो ढुक्क हुनुहोस्। अघिदेखि हामीले i3 हेऱ्यौँ, अब चाहिँ हामी i5 हेर्नेछौँ। यो तपाईँको राइजन 5, राइजन 5को 7000 सिरिज भनेको i5को 13 जेन हो। अघि मैले भनिहालेँ ल्यापटप किन्दाखेरि मेन हेर्ने भनेकै जेनेरेसन हो, कमसेकम 12 जेन किन्नु पऱ्यो, धेरैमा 13 जेन किन्नु पऱ्यो। यसमा तपाईँको के छ भने चाहिँ 16 GB RAM छ र 512 जीबीको SSD छ। 16 GB RAM 512 SSDमा यो तपाईँलाई पर्न आयो 68,000। एसरको एस्पायर गो भन्ने मोडल, यसमै 8 GB RAM लियो भने तपाईँलाई पर्न आउँछ 61,000। 8 GB ऱ्यामको 61,000, 16 GB ऱ्यामको 68 पर्न आयो। राइजन 5को 7000 सिरिज, 16 GB RAM 512। यसमा के काम गर्न मिल्यो? प्रोग्रामिङ, कोडिङ सोडिङ, जावा पाइथनहरू सबै चलाउन मिल्यो। ओटोक्याटहरू, स्केचअपहरू मजाले चलाउन मिल्छ। अब पुरै अलिकति भास्टै स्केचअपहरू चलाउनुहुन्छ भने गेमिङ किन्नुपर्छ, गेमिङ ल्यापटपहरू आरटिएक्सहरू भएको। तर भर्खर अब एडमिसन गर्नुमा 4-5 वर्षलाई हो, पछि जब गरेर अर्को ल्यापटप किन्ने विचार छ भने यस्तो किन्दा हुन्छ। अन्डर 70मा सबभन्दा राम्रो ल्यापटप हो यो। एसरको एस्पायर गो 14 भन्ने मोडल, 16 GB RAM 512मा 68 पर्न आयो, 8 GB RAM 512मा 61 पर्न आयो। तपाईँले Dell, HP, Acer, Lenovo, MSI, Asus जुनसुकै ब्रान्डको पनि i5 ल्यापटप किन्न चाहनुहुन्छ भने 8 GB RAM 512मा तपाईँलाई 60को रेन्जमा पाउन सक्नुहुन्छ। ल्यापटप किन्दाखेरि कहिले पनि ब्रान्ड नहेर्नु होला। म धेरैजनाले हेर्छु भन्छ डेल चाहियो, HP चाहियो, एसर चाहियो या लेनोभो चाहियो, ब्रान्डको पछि लाग्ने नै होइन। हाम्रो बजेटमा, हाम्रो पैसामा, हाम्रो काम हुने बेस्ट ल्यापटप कुन हुन्छ त्यही उठाउने हो, ब्रान्ड हेर्ने नै होइन। किनभने भित्रको सबै ल्यापटपको एउटै कुरा हो। त्यही भएर मेन हेर्ने भनेको हामीले स्पेक र फ्युचर हो ल्यापटपको। यो तपाईँको अब आयो एचपीको, यो तपाईँको एचपीको राइजन 5 भन्ने मोडल हो। एकैछिनमा यो काटिहालौँ। एचपीको राइजन 5 पनि छ हामीसँग र i5 पनि छ। राइजन 5 र i5मा मैले भनिहालेँ तपाईँको 60को रेन्जमा आउँछ। यो तपाईँको i5को 13 जेनेरेसनमा 8 GB RAM छ, यसमा 512 SSD छ। 8 GB RAM 512 SSD भएको ल्यापटप तपाईँको फुल HD IPS डिस्प्लेमा जम्मा 62,000मा। मार्केट प्राइस तपाईँको यसको 68 छ, तर म्याक्सेलले कतिमा दिन्छ? जम्मा 62मा। आजको भिडियोको प्राइसहरू तपाईँको बबाल रहनेछ, नेपालकै बेस्ट प्राइस भन्दा हुन्छ। तपाईँ हाम्रो ल्यापटपको फोटोको स्क्रिनसट गर्नु होला र अरू ठाउँमा गएर त्यसको प्राइस सोध्नु होला र हाम्रो प्राइसमा तुलना गर्नु होला, पक्कै पनि तपाईँले मिनिमम 4,000देखि 5,000को डिफ्रेन्ट पाउन सक्नुहुन्छ। आजको भिडियो एकदमै हाम्रो दाइले सुरुमै भन्नुभयो कि भाइ आजको प्राइस चाहिँ बबाल हुनु पऱ्यो, नेपाल हलाउने प्राइस हुनु पऱ्यो। त्यसरी नै नेपाल हलाउने प्राइस दिएको छ है गाइस। एकदम बबाल प्राइस हो र बबाल ल्यापटप हो यो। एचपीको नोटबुक 15 भन्ने मोडल, यसमा राइजन 5को 7000 सिरिज र i5को 13 जेन दुईटामा जुन लिए पनि तपाईँको 8 GB RAM 512 SSDमा 61 पर्न आउँछ। 8 GB RAM 512मा जम्मा 61मा तपाईँले पाउनुभयो। एचपीको राइजन 5को 7000 सिरिज 13 जेनेरेसनमा 8 GB RAM 512 DDR5 RAM भएको, त्यो पनि विन्डोज 11 जेन्युन भएको। सम्पूर्ण ल्यापटपको वारेन्टी हार्डवेयरको 1 वर्ष र सफ्टवेयरको 2 वर्ष हुनेछ। प्लस हरेक ल्यापटपमा तपाईँको जुन प्राइस मैले भन्ने गइरहेको छु त्यो सबै ल्यापटपको प्राइस चाहिँ विथ भ्याट हो है। सबै ल्यापटप विथ भ्याट प्राइस हो, त्यही भएर प्लस भ्याट हजुर लाग्ने छैन। सब ल्यापटपको प्राइस चाहिँ विथ भ्याट हो। धेरैजना कन्फ्युज हुन्छ कि अब यो भ्याट जोडेर महँगो पर्न होला कि भनेर, त्यही भएर यो सबै ल्यापटपको प्राइस चाहिँ विथ भ्याट हो। प्लस हाम्रो अल नेपाल फ्री डेलिभरी हो। तपाईँ नेपालको जुनसुकै कुनाबाट ल्यापटप मगाउनुहोस्, ट्रस्टेबल एउटा म्याक्सेल भन्ने छ। बुझ्नुहोस् कि आफ्नै भाइसँग मैले डिल गर्दैछु, किनभने कस्टमर भनेको भगवान हो। आज तपाईँले एउटा किन्नुभयो, भोलि अर्को साथी लिएर आउनुहुन्छ, पर्सि लिएर आउनुहुन्छ, त्यसरी चल्ने हो कि सम्बन्ध। हाम्रो मेन फोकस के हुन्छ, एउटा बेचेर 5,000 नकमाउने, बरु 5वटा बेचेर 10,000 कमाउने, त्यसरी एउटा सम्बन्ध बनाउने। त्यही भएर म्याक्सेलको प्राइस सस्तो हुनुको कारण एउटै हो कि हामी सेल्स धेरै गर्न चाहन्छौँ, मार्जिन कम खाने, सेल्स धेरै गर्ने। अब म लिएर आएको छु तपाईँको लागि त्यसरी नै एसरको एस्पायर 3मा, अघि सुरुमा एसरको एस्पायर गो थियो राइजन 5, यो चाहिँ एसरको एस्पायर 3 राइजन 7। अब कतिजनालाई सस्तो बजेट छ तर i7 चाहियो, दाइ मलाई त घरमा i7 किन्नु भनेर i7 किन्नु पऱ्यो भन्छ कतिजनाले, हो त्यस्तोको लागि चाहिँ यो बाबा ल्यापटप हो। राइजन 7मा 8 GB RAM 512मा लियो भने 67 पर्न आउँछ। यसमै 16 GB RAM 512 लियो भने तपाईँलाई 71 पर्न आउँछ। एसरको एस्पायर 3 राइजन 7को 16 GB RAM 512मा 71 पर्न आयो, 8 GB RAM 512मा 61 पर्न आयो। जुनसुकै पनि ब्रान्डको ल्यापटप हामीसँग छ है। तपाईँलाई जुनसुकै पनि ब्रान्डको ल्यापटप चाहियो भने हामीलाई वाट्सएपमा मेसेज गर्नु होला, कमेन्टमा हाम्रो यहाँ नम्बर छ, प्लस भिडियोमा पनि हाम्रो यहाँ लोकेसन र नम्बर छँदैछ, तपाईँ त्यहाँबाट नम्बर लिएर आउन सक्नुहुन्छ। हाम्रो पसल चाहिँ पुतली सडक, पुतली सडकको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको अपोजिट म्याक्सेल कम्प्युटर एन्ड सप्लायर छ। त्यहाँ आएर तपाईँलाई जुनसुकै पनि ल्यापटपको बारेमा जानकारी चाहियो भने हामी दिइहाल्छौँ। ल्यापटप किन्नै पर्छ भन्ने छैन, आउनुहोस्, बस्नुहोस्, हेर्नुहोस्, गफसप गरौँला। आज नकिने 2 वर्षपछि किन्नु होला, तर एउटा जानकारी लिन सक्नुहुन्छ। ल्यापटप कसरी किन्ने, ल्यापटप किन्दाखेरि के के कुरा हेर्नुपर्छ, सम्पूर्ण जानकारी हजुरलाई म्याक्सेलबाट पाउन सक्नुहुन्छ है गाइस। अब चाहिँ म लिएर आएको छु तपाईँलाई लेनोभोको i5। अघिदेखि राइजन 5 धेरै हेऱ्यो, अब चाहिँ i5 पनि हेर्नै पर्यो। यो तपाईँको i5को 12 जेनमा 8 GB RAM 512मा लियो भने अघि मैले भनिहालेँ 61मा आउँछ। 16 GB RAM 512मा लियो भने तपाईँलाई 65 पर्न आउँछ। यो चाहिँ एच प्रोसेसरमा हो, i5को 12 12420H processor हो। यसमा तपाईँको 16 GB RAM 512मा only 65। Market price तपाईँको यसको 68-70 छ, तर म्याक्सेलले कतिमा दियो? ओन्ली 65मा गाइस। मैले भनिहालेँ आजको प्राइस चाहिँ एकदम अफर प्राइस हो। प्लस यो भिडियोबाट आएको सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई बब्बाल बब्बाल गिफ्ट पाउनुहुन्छ। म गिफ्ट पनि अहिले देखाउने छु लास्टमा हजुरहरूलाई के के पाउनुहुन्छ। Bag, mouse, keyboard guard, mouse pad, cooling pad, हरेक कुरा पाउनुहुन्छ। लेनोभोको i5को 12 जेनमा एच प्रोसेसर 8 GB RAM भएको 61 पर्न आयो, 16 GB RAM भएको 65 पर्न आयो। प्लस यसमै हामीसँग 13 जेन पनि छ, यो चाहिँ 12 जेनको भयो। यसमै 13 जेनमा जानुहुन्छ भने 8 GB RAM 512मा 68 पर्न आयो, 16 GB RAM 512मा लिनुहुन्छ भने तपाईँलाई 73 पर्न आयो। 16 512मा 13 जेनको 73, 8 GB 512मा 13 जेनको 68 पर्न आयो, 12 जेनको 16 512मा 65 र 8 जीबीमा 8 512मा तपाईँलाई 61 पर्न आउँछ। धेरैजनाले अब यसरी म पो थाहा छ, म यति बोल्छु, हजुरहरू तर बुझ्नुहुन्न के भन्यो के भन्यो भनेर। त्यही भएर हजुरहरू भिडियोलाई स्लो गरेर हेर्नु होला। त्यहाँबाट पनि बुझ्नु भएन भने म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको वाट्सएप, भाइबर नम्बर सबै छ हाम्रो, कमेन्टमा गएर हेर्न सक्नुहुन्छ कि त भिडियो माथि नै छ। प्लस युट्युबमा पनि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको युट्युब च्यानल छ, त्यहाँ गएर हाम्रो डेली भिडियो आइरहेको छ, तपाईँको रिभ्यू भिडियो जस्तो हरेक ल्यापटपको छुट्टा छुट्टै भिडियो आउँछ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। प्लस हाम्रो प्रिन्टर गिभ अवे हुँदैछ। प्रिन्टर गिभ अवे भनेको प्रिन्टर फ्रीमा कसरी पाउने भन्ने कुरा हजुरहरूलाई म जानकारी गराउँछु है। त्यो भनेको यस्तो हुन्छ, हामी जस्तो कि हरेक महिना अब हाम्रो टार्गेट चाहिँ के छ भने चाहिँ कतिजना विकट परिवारको हुन्छ, उहाँहरूले एफोर्ड गर्न सक्नु हुँदैन, जस्तो ल्यापटपै किन्नलाई पैसा हुँदैन, प्रिन्टरै किन्न ल्यापटप पैसा हुँदैन। त्यही भएर हामी गिभ अवे गर्न लागिरहेको। गिभ अवे भनेको तपाईँहरू त्यसमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। तर भगवान्सँग मेरो एउटै प्रार्थना के छ भने जसकोलाई आवश्यकता छ उसलाई परोस्। अब मसँग जस्तो छ भने त मलाई परेर त भएन। त्यही भएर सकेसम्म के भन्छु भने जोसँग छ उहाँ पार्टिसिपेटै नगर्नु होला, जोसँग छैन उहाँहरू ट्राई गर्नु होला, कोही न कोही एकजनालाई पर्न सक्छ, यो चाहिँ पक्कै पनि। प्लस आज म के भन्छु भने चाहिँ यो वेब खबरबाटै म भन्न चाहन्छु, ठ्याक्कै 3 महिनापछि, हुन त हाम्रो हरेक महिना गिभ अवे हो, त्यो गिभ अवे भनेको त कसैले जित्ने जित्ने हो, तर ठ्याक्कै 3 महिनापछि हामी के गर्छौँ भने चाहिँ अब दाइसँग सल्लाह विचार गरेर कोही त्यस्तै परिवार छ भने हामी म्याक्सेल कम्प्युटरले पक्कै पनि उहाँलाई 30 देखि 35 हजारको सहयोग गर्नेछौँ। हाम्रो एउटा टार्गेट छ। हरेक महिना गिभ अवे छुट्टै भयो। गिभ अवे भनेको जस्तो प्रिन्टर एक महिना फ्रीमा भयो, कुनै महिना ल्यापटप फ्रीमा दिन्छौँ। त्यो फ्रीमा पाउनलाई तपाईँले के के गर्नुपर्छ भने चाहिँ म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको युट्युबमा गएर हाम्रो भिडियो हुन्छ गिभ अवेको भिडियो, त्यहाँ गएर सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। प्लस अब हरेक 3-3 महिनामा म्याक्सेल कम्प्युटर र वेब खबर मिलेर विकट परिवार कतै पनि छ भने तपाईँहरू हाम्रो वेब खबरको इनबक्समा गएर म्यासेज गर्नुहोला, पक्कै पनि हामी सम्पूर्ण जानकारी उठाएर उहाँहरूलाई सहयोग गर्नेछौँ। हरेक 3 महिनामा एउटा परिवारलाई अलिकति राम्रो सहयोग हुनेछ। प्लस कुनै हरेक दिन पनि कसैलाई केही समस्या छ भने हामीलाई म्यासेज गर्नुहोला, हामी त्यहाँ पुगेर ठुलो सहयोग नलिएर गए पनि सानो सहयोग पनि लिन जान्छौँ, स्योर जान्छौँ, किनभने सानोले नै ठुलो बन्ने हो। त्यही भएर अब चाहिँ तपाईँको आसुसको भिभोबुक आयो।
कस्तो राम्रो।
आसुसको भिभोबुक भन्ने मोडल हो यो चाहिँ। अघिदेखि हामीले 70-75को रेन्जको ल्यापटप हेऱ्यो, अब चाहिँ 80 सम्म जाउँ है त। अरू पनि धेरै मोडल छ तपाईँको 60देखि 65को बिचमा, तर यो भिडियो धेरै लामो हुन्छ, त्यही भएर मैले धेरै मोडल देखाइनँ। यो चाहिँ तपाईँको आसुसको भिभोबुक, आसुसको भिभोबुकमा i5 को 13 जेनमा एच प्रोसेसर, आसुसको भिभोबुक i5 को 13 जेनमा एच प्रोसेसर भएको, 16 GB RAM 512 SSD छ यसमा। 16 GB RAM 512 SSD जम्मा कतिमा पाउनु तपाईँले? 84,000मा। मार्केट प्राइस यसको 91 92 बेचिरहेछ पुरै डिस्काउन्ट गरेर, तर म्याक्सेलले भनिसक्यो कि अफर प्राइस दिन्छ भनेपछि जम्मा 84मा 16 512 i5 को 13500 एच प्रोसेसर भएको। अब सबैलाई यो प्रोसेसरको बारेमा थाहा हुँदैन, 13500 एच भनेको अलि हाई पर्फर्मेन्स पावर प्रोसेसर हो। अन्डर 90को बजेट छ भने यो ल्यापटप किन्दा हुन्छ। 90,000सम्मको बजेटमा यो बब्बाल ल्यापटप हो, 84मा तपाईँले पाउन सक्नुहुन्छ। प्लस हामीसँग आसुसमा सस्तो ल्यापटप पनि छ। आसुसमै तपाईँको 30,000 पर्ने पनि छ, आसुसमै तपाईँको 50,000 पर्ने पनि छ र आसुसमै हामीसँग 65 70को रेन्जको पनि छ। मतलब हरेक ब्रान्डको ल्यापटप हरेक रेन्जमा छ। त्यही भएर तपाईँलाई जुनसुकै ल्यापटप चाहियो भने म्याक्सेललाई सम्झिनुहोस्। तपाईँले खोजेको रोजेको ल्यापटप हामीसँग नभए भने हामी मगाएर दिउँला, तर यस्तो कुनै पनि ल्यापटप छैन जुन म्याक्सेलसँग पाउँदैन। अब चाहिँ म लिएर आएको छु तपाईँको लागि एसरको एस्पायर लाइट। अघि चाहिँ आसुसको भिभोबुक थियो, यो चाहिँ एसरको एस्पायर लाइट 16 भन्ने मोडल हो। यो तपाईँको कसको लागि भने जस्तो आइटीहरू प्रोग्रामिङहरू कोडिङहरू गर्नुहुन्छ, तर बहिनी मान्छे केटी मान्छेहरू कति हुन्छ नि त, दाइ मलाई गेमिङ चाहिँदैन, बोक्नलाई भारी हुन्छ, पोर्टेबल ल्यापटप चाहियो, ब्याट्री ब्याकअप पनि टिक्नु पऱ्यो, प्लस पावरफुल पनि हुनु पऱ्यो, हो उहाँको लागि चाहिँ यो ल्यापटप हो। i5 को 13 जेनमा 13500 एच प्रोसेसरमा 16 GB RAM छ यसमा र 1 TB SSD छ। 16 GB RAM 1 TB SSD भएको विन्डोज 11को ल्यापटप हो यो। यो तपाईँलाई जम्मा पर्न आउँछ 89,000। 1 लाखको बजेटमा पोर्टेबल ल्यापटप चाहियो र प्लस पावरफुल पनि चाहियो भने यो मजाले किन्दा हुन्छ। जम्मा तपाईँलाई पर्न आउँछ 89,000। मार्केट प्राइसको 95 96 छ मार्केटमा, बुझ्नु होला। तपाईँ हरेक ठाउँमा प्राइस बुझाउनुहोस्, म्याक्सेलले तपाईँलाई त्यहाँ सस्तो दिन्छ। यो चाहिँ हाम्रो एउटा प्रमिसै हो। प्लस म्याक्सेल मात्र एउटा यस्तो पसल हो जसले तपाईँले भनिसक्यो रिफर्बिस भन्ने कुरा पुरो भयो भने 10 वर्षपछि पनि सिधै रिटर्न हुन्छ, मैले भनि नै हालेँ। त्यसको लागि ढुक्क बस्दा हुन्छ। म्याक्सेलसँग डिल गर्दाखेरि एउटा कुरा के बुझ्नु भने जस्तो म्याक्सेलसँग ल्यापटप किन किन्नु पऱ्यो, किनभने म्याक्सेलले तपाईँलाई दिन्छ बेस्ट प्राइस। प्लस म्याक्सेलले तपाईँलाई के गर्छ भने जस्तो तपाईँको बजेट 30,000को छ भने 30,000मा आफ्नो दाइको भाइको बहिनीलाई कस्तो ल्यापटप किन्छ, तपाईँलाई पनि त्यस्तै प्रोभाइड गराउँछ। 1000-1500 फाइदा खानै पऱ्यो, तर म्याक्सेलले चाहिँ तपाईँलाई कहिले पनि रिग्रेट गराउँदैन। म्याक्सेलसँग ल्यापटप किनेपछि तपाईँ जहिले पनि खुसी हुनुहुन्छ। हाम्रो सोचै यही हुन्छ कि हाम्रो कस्टमर खुसी होस्, किनभने हामी यता दुःख गर्ने भनेको कस्टमरको लागि त हो नि। जब कस्टमरै खुसी भएन भने त किन पसल खोल्नु पऱ्यो? त्यही भएर तपाईँ ढुक्क हुनुहोस्। म्याक्सेलसँग डिल गर्दाखेरि ढुक्क भएर ट्रस्ट गर्दा हुन्छ, आफ्नै भतिजो छोरो भाइ दाइ सोच्दा हुन्छ, ढुक्क भएर तपाईँले बेस्ट प्राइसै पाउनुहुन्छ मसँग, ढुक्क हुनु। अब चाहिँ म लिएर आएको छु तपाईँले एसरको स्विफ्ट गो। यो चाहिँ तपाईँको हाकिम ल्यापटप, हाकिम भनेको जस्तो पोर्टेबल पनि होस्, बोकेर पनि हिँड्दाखेरि अलिकति पोर्टेबल होस्, स्लिम होस्, ब्याट्री पनि राम्रो होस्, यो चाहिँ त्यो ल्यापटप हो। यो तपाईँको i5 को 13 जेनमा एच प्रोसेसर भएको, i5 को 13 जेनमा 13500 एच प्रोसेसर छ यसमा, 8 GB 16 GB RAM 512 एसएसडीमा, 16 512मा ओलेड डिस्प्ले छ यसको, 2.8K OLED display, backlight, fingerprint सबै छ। मार्केटको प्राइस तपाईँको यसको 1,05,000 1,06,000 छ, तर म्याक्सेलले तपाईँले दिन्छ जम्मा 99,000मा। 99,000मा तपाईँले पाउनुभयो एसरको स्विफ्ट गो i5 को 13 जेनमा एच प्रोसेसर 16 512 2.8K OLED डिस्प्लेमा है गाइस। प्लस मैले हजुरहरूलाई भनिहालेँ हामीसँग सम्पूर्ण ब्रान्डको ल्यापटप छ, Dell, HP, Acer, Lenovo, MSI, Asus। तपाईँले खोजेको रोजेको ल्यापटप यहाँ छैन कि त मैले भनेको यहाँ बुझ्नु भएन र तपाईँको बजेट मानौ 30,000को छ 50,000को छ भने मलाई वाट्सएपमा भन्नुहोस्, दाइ मेरो बजेट यतिको छ र मलाई यो यो काम गर्नुपर्ने छ। तपाईँ ढुक्क भइहाल्नुहोस्, म आफूलाई कस्तो ल्यापटप किन्छु हजुरलाई पनि त्यस्तै दिउँला, नो वरी, चिन्तै गर्नु पर्दैन। तपाईँको ल्यापटपको बारेमा तपाईँलाई जिरो ज्ञान छ भने पनि म्याक्सले तपाईँलाई बेस्ट डिल दिन्छ कि, ढुक्क हुनुहोस्। अब चाहिँ म लिएर आएको छु तपाईँको एसरको एस्पायर 7। यो चाहिँ गेमिङ ल्यापटपहरू हो, तर गेमिङ भनेको गेम खेल्नलाई होइन, अलि हेभी हेभी जस्तो भिडियो जस्तो हजुरले पनि अस्ति गेमिङ किन्नुभयो, तर त्यो भनेको गेम खेल्न होइन, भिडियो एडिटिङको लागि। भिडियो एडिटिङको लागि त हामीलाई के चाहिन्छ भने चाहिँ मेन ग्राफिक्स चाहिन्छ, यो जिपियु चाहिन्छ कि। अब अलिक खतरनाक भिडियो एडिटिङहरू गर्नुहुन्छ, अलिअलि गेम पनि खेल्नुहुन्छ, प्लस प्रोग्रामिङहरू, कोडिङहरू, 3Dहरू, अटोक्याडहरू, स्केचअपहरू त्यो त्यस्तो त्यस्तो गर्नुहुन्छ भने तपाईँले यस्तै ग्राफिक्स किन्नुपर्छ, मिनिमम 90,000सम्म किन्नै पर्छ। यो 16 GB RAM 512 एसएसडीमा एसरको एस्पायर 7 i5 को 12 जेनमा एच प्रोसेसर जम्मा हजुरले कतिमा पाउनुहुन्छ भने चाहिँ 90,000मा। 90,000मा i5 को 12 जेनमा एच प्रोसेसर 16 512 RTX को 2050। यो तपाईँको एसरको एस्पायर 7 भयो। हामीसँग एसरको नाइट्रो पनि छ। अब चाहिँ हामी एसरको एस्पायरबाट सिधै नाइट्रोमा कन्भर्ट भइरहेछौँ है त गाइस। हामीसँग सम्पूर्ण ब्रान्डको गेमिङ ल्यापटप छ। मैले हजुरलाई भनिहालेँ 3 लाखसम्मको हरेक ल्यापटपहरू छ। तर म हजुरलाई के हजुरको कतिजनाको प्यारेन्टहरूले के बुझ्छ भने गेमिङ भनेको गेम खेल्नलाई, तर गेमिङ भनेको गेम खेल्नलाई होइन, गेमिङ भनेको तपाईँको हेभी हेभी कामको लागि हो। त्यही भएर गेमिङ ल्यापटप कसैले किन्छ भने यो नसोच्नु कि गेमको लागि किन्दैछ मेरो छोरा बिग्रिन्छ यस्तो उस्तो भनेर। मेन भनेको IT कामको लागि प्लस भिडियो एडिटिङको लागि भनेको हेभी हेभी वर्कको लागि भनेको गेमिङ भन्छ। गेमिङ भनेको जिपियु भएको ल्यापटप हो। अघिको स्विफ्ट गोमा i5 थियो, यो चाहिँ अल्ट्रा 5 हो। यसमा हामीसँग अल्ट्रा 7 पनि छ, यो चाहिँ अल्ट्रा 5 हो। यही ल्यापटप देखाएर हजुरलाई म अल्ट्रा 5को पनि र अल्ट्रा 7को पनि प्राइस पनि भनिदिन्छु र स्पेक पनि भनिदिन्छु। यो तपाईँको अल्ट्रा 5मा 14 जेनेरेसनको 16 GB RAM छ यसमा, 512 SSD छ, विन्डोज 11 जेन्युन छ, ब्याकलाइट किबोर्ड पनि छ, फिङ्गरप्रिन्ट पनि छ, फेस लक पनि छ। जम्मा तपाईँले कतिमा पाउनुहुन्छ भने 1,04,000मा। 16 GB RAM 512मा अल्ट्रा 5। यसको मार्केट प्राइस तपाईँको 1,11,000 1,12,000 छ, तर म्याक्सेलले तपाईँलाई दिन्छ 1,04,000मा। प्लस यसमै एक्सपान्डेबलवाला पनि छ, एक्सपान्डेबल हो भने तपाईँलाई पर्छ 1,08,000मा। यसको 16 GB RAM 512 ultra 5मा 14 जेनेरेसनको मार्केट प्राइस तपाईँको 1,12,000 1,13,000 छ एक्सपान्डेबलमा, तर म्याक्सेलले तपाईँले दिन्छ जम्मा 1,08,000मा गाइस। हामीसँग यो कलर पनि एकदम बबाल छ, पोर्टेबल पनि छ। यसको ब्याट्री ब्याकअपको कुरा गऱ्यो भने 8 our plus तपाईँले यसको ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। जुनसुकै पनि ब्रान्डको ल्यापटप चाहियो भने म्याक्सेललाई सम्झिनुहोस्, तपाईँलाई बेस्ट डिल दिने जम्मा म्याक्सेलको। अब चाहिँ मैले राखेको छु एसरको नाइट्रो। अघिदेखि तपाईँले एसरको स्पेसिफिकेसनहरू भन्नु, अब चाहिँ हामी गेमिङतिर गइरहेको छौँ, अलिअलि हाई भेरिएन्टको ल्यापटपहरू है। यो चाहिँ एसरको नाइट्रो V15 भन्ने मोडल हो। यसमा हामीसँग जम्मा 5वटा मोडल छ। ल्यापटप एउटा देखाएर म हजुरलाई 5वटा मोडलको प्राइस विथ स्पेक भनिदिन्छु है त गाइस। यो तपाईँको एसरको नाइट्रो V15 भन्ने मोडल हो। एसरको नाइट्रो V15 i5को 12 जेनमा एच प्रोसेसर, सरी i5को 13 जेन हो, मिस्टेक हो। i5को 13 जेनमा एच प्रोसेसर, 16 GB RAM, 512 SSDमा RTXको 2050, 16 512मा RTXको 2050 भएको ल्यापटप हो यो। 2050मा तपाईँले पर्न जान्छ 96,000 नाइट्रो V15। यसमै तपाईँले 3050को 6 GB लियो भने, यसमै तपाईँले 3050को 6 GB लिनुभयो भने तपाईँलाई पर्न आउँछ 1,06,000। 3050को 6 GBलाई 1,06,000। 4050को तपाईँले लिनुभयो भने तपाईँलाई पर्न आउँछ 1,17,000। यसमा तपाईँलाई 2050को पर्न आयो 96,000, 3050को पर्न आयो एक लाख तपाईँको के भन्छ 6,000। यसमै 4050 लियो भने तपाईँलाई पर्न आयो 1,16,000। प्लस यसमा i7, एसरको नाइट्रो V15मा i7 कस्तो आउँछ भन्ने म हजुरलाई भन्छु। यसमा तपाईँले i7 लिनुभयो भने तपाईँलाई 3050मा 1,26,000 पर्न आउँछ र यसमै i7को 4050 लिनुभयो भने तपाईँलाई पर्न आउँछ 1,35,000। 1,35,000मा एसरको नाइट्रो V15 i7को 13 जेन आयो 4050वाला। 3050वाला तपाईँलाई 1,26,000मा आयो। र i5मा 2050को 96, i5मा 3050को 1,06,000, i5मा 4050को तपाईँलाई पर्न आयो 1,17,000। एसरको नाइट्रो V15मा तपाईँलाई गेमिङ ल्यापटप जुनसुकै ब्रान्डको पनि चाहियो भने 3 लाखसम्मको रेन्जमा हामीसँग सबै ल्यापटपहरू छ। त्यही भएर हामीलाई वाट्सएप मेसेज गर्नु होला, भिडियोमा हाम्रो नम्बर पनि छ, प्लस हाम्रो कमेन्टमा पनि नम्बर छ, त्यहाँबाट नम्बर लिएर हामीलाई भन्न सक्नुहुन्छ। प्लस म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको युट्युबमा गएर सब्सक्राइब गर्नु होला, त्यहाँबाट हरेक ल्यापटपको छोटो छोटो भिडियो आउँछ। जस्तो हामी हरेक ल्यापटपको रिभ्यू भिडियो हाल्छौँ, त्यहाँ गएर तपाईँ सब्सक्राइब गरेर हामीसँग जुड्न सक्नुहुन्छ म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्ससँग। अब चाहिँ मैले राखेको छु डेलको गेमिङ। अघिदेखि तपाईँले एसरको नाइट्रोको हेर्नुभयो, यो चाहिँ डेलको गेमिङ 1,60,000सम्मको बजेट छ भने यो तपाईँको बेस्ट ल्यापटप हो, डेलको गेमिङ ल्यापटप हो। गेमिङ भन्दा नि तपाईँको त्यही भिडियो एडिटिङहरू गर्नलाई मैले अघि भनि नै हालेँ। यो तपाईँको चाहिँ राइजन 7मा, यो चाहिँ राइजन 7को 7000 सिरिज, 16 GB RAM छ यसमा, 512 SSD छ, RTXको 4060 8 GB graphics, RTXको 4060 8 GB ग्राफिक्समा। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई पर्न आउँछ नभए नि कमसेकम 1 लाख 65-70, तर म्याक्सले तपाईँलाई दिन्छ ओन्ली 1,58,000मा, 1,58,000मा डेलको G15 Ryzen 7को 7000 सिरिज, 16 GB RAM, 512 RTXको 4060मा पाउनुहुन्छ। अब यसमा हामीसँग इन्टेल पनि छ। यसमा इन्टेलको लिनुहुन्छ भने i7मा तपाईँको आउँछ 13620 HX processor, HX वाला, त्यसमा पनि 16 GB RAM हुन्छ, 1 TB SSD हुन्छ, RTXको 4060मै आउँछ त्यो। त्यो तपाईँलाई पर्न आउँछ 1,69,000, त्यसको चाहिँ 1,69,000 पर्न आयो। यसको तपाईँलाई पर्न आयो जम्मा 1,58,000। राइजन 7को 4060मा 1,58,000 पर्न आयो। यसकै तपाईँले i7 लिनुहुन्छ भने HX प्रोसेसरमा तपाईँलाई पर्न आयो 1,68,000। अब चाहिँ म हजुरलाई देखाउन गइरहेको छु त्यसरी नै गेमिङमै लेनोभोको एलओक्यू। अब यो ल्यापटप ल देखाइ नै दिउँ, ल ल्यापटप देखाइ नै दिउँ, न त बेकारमा दर्शकहरूले भन्नुहुन्छ ल्यापटप देखाउनु भयो नि दाइले भनेर। यो चाहिँ लेनोभोको एलओक्यू। अब यो ल्यापटप देखाएर म हजुरलाई यसको 5वटा मोडलको प्राइस भनिदिन्छु। एउटा ल्यापटप देखाउँछु तर मोडलको प्राइस चाहिँ भन्छु 5वटाको। त्यही भएर एकदम बिस्तारै सुन्नु होला है त, स्लो गरेर बुझ्नु भएन भने मलाई वाट्सएप मेसेज गर्नु होला, त्यहाँबाट पनि बुझ्नु भएन भने हाम्रो युट्युबमा म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको युट्युब च्यानल छ, त्यहाँ सब्सक्राइब गर्नु होला, हजुरलाई म त्यहाँ बुझाइदिइहाल्छु। यो हजुरहरूलाई म देखाउन गइरहेको छु अब चाहिँ एलओक्यू। एलओक्यू हामीसँग 5वटा भेरिएन्ट छ। i5को 12 जेनमा 16 GB RAM 512मा HX processor भएको लियो भने तपाईँलाई पर्न आउँछ 95,000। प्लस i5को 12 जेनमा RTXको 2050 16 512मा लियो भने तपाईँलाई पर्न आउँछ 90,000। एलओक्यूमै i5को 13 जेनमा 8 GB RAM 1 TB लिन आयो भने तपाईँलाई पर्न आउँछ 1,07,000। एलओक्यूमै तपाईँले i5को 12 जेनमा HX processor भएको 24 GB RAM 512 SSD र RTXको 4050को 6 GB graphics भएको तपाईँले लिनुहुन्छ, तपाईँलाई पर्न आउँछ 1,23,000। एलओक्यूमै तपाईँले राइजन 7को 7000 सिरिज 16 GB RAM 512 SSD RTXको 4050मा लिनुभयो भने तपाईँलाई पर्न आउँछ 1,35,000। एलओक्यूमै तपाईँ राइजन 7को 7000 सिरिज 16 GB RAM 512 SSDमा RTXको 4060 8 GB graphics लिनुभयो भने तपाईँलाई पर्न आउँछ 1,50,000। एलओक्यूमै तपाईँले i7को 13 जेनेरेसनमा 4070 8 GB graphics लिनु तपाईँलाई पर्न आउँछ 1,75,000, 1,75,000मा आउँछ। धेरैजना पसलवालाले भिडियो त धेरैले बनाउँछ, तर तपाईँले के हुन्छ भने कतिलाई आफैलाई थाहा हुँदैन के भन्नु नभन्नु, कुनैमा विन्डो जेन्युन हुँदैन त्यसमा पनि जेन्युन भनिदिन्छ, कसैमा के भन्छ के भन्छ। त्यही भएर ल्यापटप किन्दाखेरि कुन पसल अथेन्टिक हो, कुन पसल जेन्युन हो, कुन पसलले राम्रोसँग वारेन्टी दिन्छ दिँदैन, हरेक कुरा हेर्नुपर्छ। त्यही भएर हतार गरेर सस्तोमा पायो भनेर किन्नु हुँदैन।
म्याक्सेलले त्यतिकै पनि सस्तोमा दिएको छ। प्लस त्यही पनि हजुरलाई कुनै कुरा पनि चित्त बुझेको छैन भने हामीसँग आउनु होला, भेट्नु होला, तपाईँको चित्त बुझाउने जिम्मा मेरो। म्याक्सेल कम्प्युटरबाट तपाईँलाई कुनै पनि कुराको दुःख हुँदैन, त्यो चाहिँ मेरो प्रमिसै हो, तपाईँ ढुक्क हुनु होला। अब हामी लास्टमा छौँ, हुन त लास्टमा छैन, हामीसँग धेरै नै मोडलहरू बाँकी नै छ अझै देखाउनलाई, तर पनि आजको भिडियोको चाहिँ लास्टमा, अब अरू पछि समय पायो भने हजुरलाई अझै पनि जानकारी दिउँला। यो चाहिँ गेमिङ ल्यापटप, यो देखाउन जाने यसको स्पेक भन्दैछु। यो तपाईँको एसरको प्रिडेटर हेलियस i7 को 14 जेन, यसमा हामीसँग i9 पनि छ। यो चाहिँ i9 को भयो, यो चाहिँ i7 को भयो, यो i7, यो चाहिँ i9। i7 मा 14 जेन लियो भने तपाईँलाई 16 GB RAM र 1 TB SSD मा RTX को 4060 8 GB graphics भएको i7 को 14 जेनमा तपाईँलाई पर्न आउँछ 1,98,000। र i9 को 13 जेन लिनुहुन्छ भने 16 GB RAM 1 TB मा RTX को 4060 ग्राफिक्स भएको विथ 165 हर्जको डिस्प्ले भएको तपाईँलाई पर्न आउँछ 1,95,000। i9 को 13 जेन 4060 मा 195, i7 को 14 जेन तपाईँलाई 198, प्लस i9 को 14 जेन पनि छ। i9 को 14 जेन लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ 16 GB RAM 1 TB SSD मै, i9 को 14 जेनमा 16 GB RAM 1 TB SSD मा तपाईँलाई पर्न आउँछ 2,10,000। प्लस हामीसँग लेनोभोको लिजन 5i Pro पनि छ। 5i Proma i7 4060 लियो भने तपाईँलाई 195 पर्न आयो। 5i Proma i9 32 GB RAM 1 TB SSD भएको, 5i Proma i9 को 13 जेनेरेसनमा 32 GB RAM 1 TB SSD भएको RTX को 4060 लियो भने तपाईँलाई पर्न आउँछ 2,15,000। जम्मा 2,15,000मा तपाईँले i9 पाउन सक्नुहुन्छ है गाइस, 32 GB RAM 1 TB। तर हामीसँग यो एकदमै लिमिटेड स्टक छ, धेरै स्टक पनि छैन। गेमिङ ल्यापटप तपाईँलाई जुनसुकै पनि चाहियो या नर्मल ल्यापटप 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै ल्यापटप चाहियो भने म्याक्सेललाई सम्झिनुहोस्। हाम्रो म्याक्सेल एन्ड कम्प्युटर सप्लायर्सको नम्बर दाइले युट्युबमा यहाँ भिडियोमा पनि प्ले गरिदिनु छ, कमेन्टमा पनि छ। प्लस हाम्रो म्याक्सेल MAXELL Maxell computer and सप्लायर्सको Facebook page पनि छ, इन्स्टाग्राम पनि छ, युट्युब पनि छ। तपाईँलाई विशेष जानकारी चाहियो, यहाँबाट केही कुरा बुझ्नु भएन भने त्यहाँ हामीलाई टेस्ट गर्नुहोस्, वाट्सएपमा फोन गर्नुहोस्, भाइबरमा कल गर्नुहोस्, मोबाइलमा फोन गर्नुहोस्, काठमाडौँमै हुनुहुन्छ भने पसलमा आएर भिजिट गर्नुहोस्। तपाईँलाई बेस्ट प्राइस दिने र बेस्ट ल्यापटप दिने जिम्मा म्याक्सेल एन्ड कम्प्युटर सप्लायर्सको हो। Plus all Nepal free delivery छ। नेपालको जुनसुकै ठाउँबाट पनि तपाईँ ल्यापटप किन्न सक्नुहुन्छ, क्यास अन डेलिभरी, पैसा पहिले पठाउनु पर्दैन। ल्यापटप त्यहाँ पुगेपछि आफैले बल्ल हेर्ने, चेक गर्ने, भनेको जस्तो छ कि छैन हेर्ने, छ भने मात्र लिनुहोस्, छैन भने सिधै फिर्ता पठाउन सक्नुहुन्छ। नेपालकै फर्स्ट टाइम म्याक्सेलले यस्तो अफर लिएर आएको छ कि क्यास अन डेलिभरी ल्यापटप जस्तो कुरा 1 लाखदेखि लिएर 3 लाखसम्म किन्नुहोस् या 20,000 किन्नुहोस्, तपाईँले सानोदेखि सानो सामान किने पनि हामी क्यास अन डेलिभरी गराउँछौँ। अब चाहिँ ल्यापटप किन्दाखेरि के के फ्री आउँछ यसरी त्यो देखाउन गइरहेको छौँ है त गाइस।
ठ्याक्कै भाइले दिइहाल्नुभयो ल्यापटपको विषयमा यति धेरै जानकारी दिनुभयो। अब भाइले जुन तरिकाको प्रमिस गर्नुभएको छ, जसले हेरिराख्नु भएको छ उहाँलाई गिभ अवेको कुराहरू गरिराख्नु भएको छ र ल्यापटप किन्दाखेरि अरू ठाउँमा चाहिँ पैसा तिरेर किन्नुपर्ने हुन्छ। यो एसेसरिज माउसदेखि लिएर माउसका किब्याडहरू, यो ल्यापटपका ब्यागहरू, विभिन्न कुराहरू उहाँले फ्रीमा पनि दिन्छु भनिराख्नु भएको छ।
अरू पनि देखाइरहेको छ, cooling pad, cooling pad, cooling pad.
र यस्तो खालको जेन्युन मान्छे मैले त लामो समयदेखि उहाँसँग कारोबार पनि गरिरहेको छु र धेरै मिडियाका साथीहरूले पनि मलाई होइन सोधिराख्नुहुन्छ र मैले म्याक्सवेललाई पठाइरहेको छु। र अहिले मिडियाकर्मीहरूले पनि धेरै भिडियो एडिटिङ गर्ने पिसीदेखि लिएर गेमिङ ल्यापटपहरू उहाँसँगै लिइराख्नु भएको छ। र हाम्रो दर्शकहरूलाई पनि होइन धेरै ठाउँमा ठगेको हुनाले कतिपय ठाउँमा हामीले पनि यस्तो खालको भिडियो, सन्देशमूलक भिडियो बनाउनुपर्छ भनेर त्यही हेतुले आज हामी म्याक्सवेल कम्प्युटर एन्ड सप्लायर्समा आएका छौँ। मान्छेले जिन्दगीमा एक दुईचोटि त किन्छ नि ल्यापटप कम्प्युटर भनेको, त्यस्तो कुरामा पैसा लाखौँ लगानी गर्दाखेरि भरपर्दो ल्यापटप र भरपर्दो पसल धेरैले खोजिरहेको थियो। आज त्यही भएर पनि हामी म्याक्सवेलमा आएका छौँ। के के सामानहरू पाइरहेका छौँ हामी?
र जसरी मैले अघि हजुरलाई भनेको थिएँ, ल्यापटप किन्दाखेरि तपाईँले के के पाउनुहुन्छ म हजुरलाई भन्छु। एउटा ब्याग यो भइहाल्यो, बोक्ने ब्याग। अहिले पानी परेको अवस्था छ, त्यही भएर अब इनर ब्याग चाहियो प्रोटेक्ट गर्नलाई। म्याक्सेलले यो पनि दिन्छ तपाईँलाई। यो चाहिँ एउटा माउस भयो, तपाईँलाई माउस चाहिँ वायरलेस वायर जुन इच्छा हुन्छ त्यही लिन सक्नुहुन्छ। यो चाहिँ माउस राख्ने माउस प्याड पनि भयो। यो चाहिँ किबोर्ड गार्ड। प्लस गर्मीको मौसममा ल्यापटप धेरै तात्यो भन्नुहुन्छ हो, त्यसको लागि तपाईँलाई कुलिङ प्याड पनि पाउनुहुन्छ। यति गिफ्ट तपाईँलाई कुनै पनि पसलले दिँदैन, तर म्याक्सेलले दिन्छ।
यो सबै कति कति रुपियाँ पर्छ होला टोटल?
यो सबै गरेर तपाईँहरू किन्दाखेरि तपाईँको 2500 म्याक्स मिनिमम पर्छ। मिनिमम तपाईँलाई 2500, म्याक्सिमम तपाईँलाई 3000देखि 3500 पर्न आउँछ।
यत्तिकै पनि
तर म्याक्सेलले तपाईँलाई गिफ्ट दिन्छ। यो खासमा हामीले गिफ्ट किन दिएको भने चाहिँ हाम्रो वेब खबर जुन दाइले यति धेरै दुःख गर्नुहुन्छ, यति मिहिनेत गर्नुहुन्छ, राम्रो कुराहरू ल्याइराख्नुहुन्छ, म पनि दाइको एकदमै हेर्छु, एकदमै खुसी लाग्छ। किनभने मेन भनेको हाम्रो देश यतिकै डुबेको छ, त्यसलाई कसरी अगाडि ल्याउने भन्ने कुरा चिन्ता हामीलाई पनि छ। किनभने देशको माया त सबैलाई छ नि त, हामी एउटा नेपाली भए देशको माया नगरिकन हुँदै हुँदैन। त्यही भएर दाइले जसरी गर्नुहुन्छ त्यही भएर दाइको त्यो इमान्दारिता हेरेर दाइको च्यानलबाट आउने सम्पूर्णजनालाई यति गिफ्ट पाउनुहुन्छ। मलाई ल्यापटपमा प्रोफिट केही पनि छैन। आजको भिडियो मैले भनिहालेँ, जानकारीमूलक भिडियो हो। यो चाहिँ जानकारीमूलक भिडियो तपाईँहरूसम्म पुगोस्। ल्यापटप किन्दाखेरि के के हेर्नुपर्छ, कतिसम्मको बजेट छ, जेनेरेसन कुन हेर्नुपर्छ, कुन किन्नुपर्छ, खास त्यसको लागि मात्र बनाएको। प्लस अब गिभ अवे भनेको के हो म भन्छु, यो प्रिन्टर फ्रीमा पाउनुहुन्छ।
वाह,
अब कसरी पाउनुहुन्छ म हजुरहरूलाई भन्छु है त। हरेक महिना यस्तै कुराहरू फ्रीमा, जस्तो यो महिना प्रिन्टर भयो, अर्को महिना ल्यापटप पाउन सक्नुहुन्छ, तर कसरी पाउने म हजुरहरूलाई भन्छु। म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको युट्युब च्यानल छ तपाईँको, त्यहाँ गएर हाम्रो भिडियो हेर्न सक्नुहुन्छ, गिभ अवेको भिडियो। यो गिभ अवे जित्नलाई के गर्नुपर्छ, इन्स्टाग्राममा, अब धेरैजना अङ्कलहरूको त इन्स्टाग्राम नहोला, बुढो मान्छेहरूले त चलाउँदैन इन्स्टाग्राम हो। अब हजुरको इन्स्टाग्राम छैन भने पनि हाम्रो फेसबुकमा मेसेज गर्नु, हजुरलाई म सिकाइदिन्छु कसरी पार्टिसिपेट गर्ने भनेर। यो प्रिन्टर जित्नलाई इन्स्टाग्राममा गएर गिभ अवेको भिडियोमा 3जना साथीलाई मेन्सन गर्नु पर्यो हो। त्यहाँबाट हामी अब तपाईँको अबदेखि थाहा भिडियो आएको पुनः 2 दिनपछि हामी लाइभ बस्छौँ, युट्युबमा लाइभ बस्छौँ म्याक्सवेल कम्प्युटर एन्ड सप्लाइसबाट। त्यो लाइभमा बसेर, जस्तो कि अब लाइभमा बस्यो भने मान्छेले के लाग्छ, आफ्नै मान्छेले पारेको होला, त्यही भएर लाइभमा बसेर अब तपाईँको त्यहाँ एउटा लटरी जस्तै हुन्छ होइन, गुगलमा गएर हामी कमेन्ट पिक गर्ने एउटा पिकअप त्यो छान्छौँ, त्यहाँ गएर पिक गर्छौँ। अब 4-5 जनाले कमेन्ट गरेर हुन्छ, त्यहाँ कोही मध्ये एकजनाले गुगलले चुज गर्छ, त्यो चुज गरेको मान्छेले पाउनुहुन्छ यो प्रिन्टर। तर भगवान्सँग मेरो एउटा इच्छा के छ भने जसलाई निड छ उसलाई नै परोस्। प्लस अब यो प्रिन्टर गिभ अवे भइसकेपछि लगत्तै हामी ल्यापटप पनि गिभ अवे गर्छौँ। त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो खबरलाई सब्सक्राइब गरिदिइहाल्नु होला, किन अब हाम्रो यस्तो यस्तो जानकारीमूलक भिडियोहरू आइरहेको हुन्छ। प्लस हाम्रो म्याक्सवेल कम्प्युटर एन्ड सप्लायर्सको युट्युबमा गएर गिभ अवेको भिडियोहरू हेर्न सक्नुहुन्छ, प्लस सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूले अझै माया गर्नुभएको छ, अझै पनि म्याक्सवेललाई धेरै नै माया गर्नु होला। हाम्रो भिडियो हजुर युट्युबमा पनि अझै पनि धेरै हेर्नु नै भएको होला, अझै पनि हेर्न सक्नुहुन्छ। जति माया हजुरले दिनुभएको छ अझै धेरै माया दिनु होला। प्लस मैले केही गल्ती बोलेको छु, केही गल्ती भएको छ भने त्यसको लागि पनि माफी माग्छु, किनभने गल्ती मान्छेसँगै हुने हो। मैले गल्ती गरेको छ मलाई गल्ती नै भन्नु होला, कमेन्टमा लेखिदिनु होला। म्याक्सवेलसँग जतिजना ल्यापटप किन्नु भएको छ, कि त किनेर लगिसक्नु भएको छ, कि त साथीहरूले किनेको छ भने जस्तो रिभ्यू त्यस्तै रिभ्यू दिनु। यो होइन कि राम्रो लेख्छु भने मलाई प्रिन्टर पर्छ, त्यस्तो हुँदैन। जे छ फ्याक्ट कुरा लेख्नु, किनभने तपाईँको एउटा कमेन्टले गर्दा अगाडिको मान्छेलाई सजिलो हुन्छ। म्याक्सवेल राम्रो छ भने राम्रो भन्नुहोस्, नराम्रो छ भने कसरी नराम्रो छ र के कुरामा नराम्रो छ त्यो तपाईँले मलाई भनिसकेपछि म त्यो कुरा सुधार्छु नि त। नेक्स्ट टाइमबाट अरूलाई त्यो मौका नै दिँदैन हामी। त्यही भएर जस्तो छ फ्याक्ट टु फ्याक्ट कमेन्ट लेख्नु होला कि अगाडिको मान्छेले पनि ल्यापटपहरू किन्न सजिलो होस्। म्याक्सवेललाई धेरै माया गर्नुहोस्, अझै माया गर्नु होला। ल त हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
ल एकदम खुसी लाग्यो हजुरलाई भेटेर।
हुन्छ,
अझै पनि अब हाम्रो यस्तो भेट भइरहेको छ हुन त सधैँ, तर अझै पनि होस्।
सहकार्य पक्कै पनि हुन्छ। जुन तरिकाले म्याक्सवेलले अहिले सबैलाई खुसी बाँडिराख्नु भएको छ, सबैलाई सेवा दिइराख्नु भएको छ र जुन भाइले समीर भाइले प्रतिबद्धता दिनुभएको छ,
ल प्लस म आज यहीँबाट के भन्न चाहन्छु भने चाहिँ बाढी पीडित धेरै नै भएको छ हो, त्यही भएर अब जहाँ राहत पुगेको छ त्यहाँ एकदमै खुसी कुरा।
हो
तर कोहीजना गाउँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ, साँच्चीकै त्यहाँ कसैलाई अप्ठ्यारो परेको छ भने हामीलाई फोटो पठाउनलाई वाट्सएपमा सकेको सकेको हामी सहयोग गर्छौँ। अब धेरै त भन्दैन किन हामी एउटा व्यापारी मान्छे हो, जति सक्छौँ आफ्नो खल्तीबाट अवश्य नै गर्छौँ, गरी पनि रहेको हुन्छौँ र अझै पनि गर्छौँ। त्यो चाहिँ मेरो परिचय।
पक्कै पनि समीर भाइको कति ठुलो मन छ भनेर यहाँ पनि बुझ्न सक्छौँ।
ल ल
र यही मन, यही बानी, यही व्यवहारले गर्दाखेरि यतिखेर मैले तपाईँहरूलाई पनि दर्शकहरूको पैसा नडुबोस्, किनभने एकचोटि लगानी गर्ने कुराहरू हो। यतिखेर ल्यापटप, पिसी अथवा विभिन्न सामानहरू किन्नको लागि तपाईँहरू म्याक्सवेलमा आउनुहोला र यति धेरै गिफ्टहरू जुन चाहिँ 2500 3000मा तपाईँले छुट्टै किन्नपर्छ, यतिखेर म्याक्सवेलले तपाईँहरूलाई ल्यापटप पनि सस्तो दाममा दिइराख्नु भएको छ, भरपर्दो मूल्यमा दिइराख्नु भएको छ, एकदम जेन्युन पनि छ भने म्याक्सवेलले यति धेरै उपहार पनि दिइराख्नु भएको छ। त्यही भएर किन्न आउनुहोला भनेर अनुरोध गर्न चाहन्छौँ। र केही जानकारी पनि चाहियो भने तपाईँलाई, किन्न मात्र होइन, केही ल्यापटप सम्बन्धी, पिसी सम्बन्धी जानकारी चाहियो भने म्याक्सवेलको हाम्रो समीर भाइलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर पनि छ र लोकेसनको तपाईँलाई केही कन्फ्युज भए पनि फोन गरेर पनि सोध्न सक्नुहुन्छ भने लोकेसन ठ्याक्कै पुतली सडकको NIMB ब्याङ्कको अपोजिटपट्टि म्याक्सवेल कम्प्युटर एन्ड सप्लायर्स भनेर तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले समीर भाइलाई भ्याट्टै भेटाउनुहुन्छ।
हजुर स्योर स्योर,
तपाईँको आवश्यकता अनुसार तपाईँ यहाँ आएर हरेक सामानहरू किनेर लान सक्नुहुन्छ। यतिखेरसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। रातिको समयमा पनि भाइले अहिले दिनभरि थाकेको छ बिचरा, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस् हजुरलाई पनि धेरै धेरै धन्यवाद है।